संसदबाट जुन स्वास्थ्य बिमा ऐन हिजो पारित भयो, यो नेपालको स्वास्थ्य क्षेत्रमा एउटा ऐतिहासिक उपलब्धि हो र यसले योभन्दा अगाडिको यात्रामा नेपालको स्वास्थ्य क्षेत्रमा धेरै ठुलो बदलाव लिएर आउँछ। नेपालको जनसङ्ख्यामा धेरै ठुलो फेरबदलाव आएको छ। हाम्रोमा डिजिजको प्याटर्न पनि चेन्ज भएको छ, ग्लोबली पनि भएको छ, त्यसको हामी पनि त्यसबाट मुक्त छैनौँ र नयाँ डिजिजको बर्डन पनि थपिएको छ। अब हिजोसम्म जुन रोगहरू हामीलाई थाहै थिएन जस्तो थियो, अब के गरिब के धनी सबै खालको परिवारका मानिसहरू त्यो ठाउँ ती रोगहरूको उपचारका निम्ति जानुपर्ने अवस्था बनेको छ, जसले गर्दा हामीले सुन्छौँ सरकारले कतिपय ठाउँमा मद्दत पनि गरिरहेको छ, क्यान्सर भनौँ, मुटुको रोग भनौँ, यस्ता थुप्रै कुराहरूबाट उपचार गर्दा गर्दै उपचार गर्न नसकेर उपचार गर्दा गर्दै मानिसले आफ्नो घर खेत सबै कुराहरू बर्बाद भएको अवस्था यो रह्यो र यसलाई हामीले केही कुरा सम्बोधन गर्ने प्रयास पनि गऱ्यौँ। अब बिमाको यो ऐनले यसले एकातिर आधारभूत स्वास्थ्य सेवा जसलाई हामीले विभिन्न कार्यक्रमहरूबाट सरकारले यसलाई सञ्चालन गरिरहेको थियो, यसलाई अब ऐनबाटै आधारभूत स्वास्थ्य सेवा लिएर आएर त्यसलाई तोकेर आधारभूत स्वास्थ्य सेवा सबै नागरिकले प्राप्त गर्नुपर्ने, क्वालिटीको सबैको फ्री एक्सेस हुनुपर्ने कुरालाई पनि यसले बाध्यकारी बनायो। भनेपछि अब थुप्रै कुराहरू जसलाई अब हामी त्यसको प्याकेज बनाउँछौँ, ऐनमा व्यवस्था गर्छौँ। त्यसो भनिसकेपछि अब सरकारले मैले स्वास्थ्य क्षेत्रमा लगानी गर्छु भनेर जहाँ पाए त्यहाँ लगानी, पहिलो त उसको ड्युटी नै के भयो भने उसले त्यो आधारभूत स्वास्थ्य सेवा दिने संस्थाहरूमा लगानी गर्नु पर्यो, त्यो कार्यक्रमहरूमा उसले लगानी गर्नु पर्यो। त्यसले हाम्रो तलको फाउन्डेसन एकदम बलियो बनाउँछ, जुन अहिले हाम्रो जति हुनुपर्ने हुन सकेको छैन। यो पब्लिक हेल्थको उपलब्धता हेऱ्यो भने अत्यन्तै नोमिनल मात्रै छ। त्यस कारणले गर्दा हामी सिधै ठुलो अस्पतालमा सर्भिस लिन जान्छौँ। जस्तो उदाहरणको लागि अहिले हामीले एउटा जनता स्वास्थ्य केन्द्र भन्ने अवधारणा अगाडि सार्यौँ मन्त्रालयको तर्फबाट। काठमाडौँमा 13 ठाउँमा यो वर्ष सुरु गर्ने भनेर भनेका छौँ। जनता स्वास्थ्य केन्द्रले बिरामी भइसके पछाडि उपचार गर्न आउने होइन कि सकेसम्म बिरामी नै हुन नदिने, त्यसका निम्ति नियमित रूपमा स्वास्थ्य जाँच गराउनेदेखि लिएर स्क्रिनिङको कुरादेखि लिएर अर्ली डिटेक्सनको कुराहरूदेखि लिएर थुप्रै कुरामा त्यो जोडिन्छ। यसले व्यक्तिलाई आफूलाई त फाइदा हुन्छ हुन्छ। अब किन सरकार पनि यस्तो जनता स्वास्थ्य केन्द्र जस्तो केन्द्रहरू खोल्नको लागि उत्प्रेरित हुन्छ भने जति कम मान्छेलाई बिरामी बनायो त्यति बढी सरकारलाई सजिलो हुने हो, किनकि बिमाको सबभन्दा ठुलो एउटा कन्ट्रिब्युटर त सरकार आफै हो, होइन? नागरिकलाई पनि फेरि सँगसँगै के रहन्छ, बिस्तारै अलि पछाडि बिमाको कार्यक्रममा हामीले सबै नागरिक ल्याइसके पछाडि त हामी यसलाई कतिपय कुराहरू यसमा म्यान्डेटरी बनाउन पनि सक्छौँ। बिमाको कार्यक्रमले सर्भिस प्रयोग गर्दै गर्दाखेरि वर्षको उमेर यो उमेरसम्मकोले यो यो कुरा गरेको हुनुपर्ने भनेर बनाउँदै गर्दाखेरि यसले फेरि अहिलेको जस्तो हाम्रो होल अप्रोच भनेको बिरामी भइसके पछाडि उपचार गर्न अस्पताल खोल्ने ठाउँ हामीले अरू ठाउँतिर लिएर जान्छ, होइन? अनि सँगसँगै हामी एकैचोटि यो कुन तहको अस्पतालमा गएर के सेवा लिने त, कहाँबाट लिएर जाने भन्ने कुराको सन्दर्भमा पनि यसले जुन प्रेषणको एउटा व्यवस्थित प्रणाली बनाएको छ, यसले पनि हामीलाई थप सजिलो बनाउँछ। त्यसपछि त्योभन्दा बाँकीका जसलाई हामी विशिष्ट सेवा भनेर भन्न सकौँला, होइन, त्योभन्दा बाहेकका जति पनि छ त्यो सर्भिसेसहरू जो असाध्यै महँगो छ, हामीले अहिले खल्तीबाट करिब करिब चाहिँ 60% हाराहारीमा हामीले गएर आफैले आफ्नो खल्तीबाट किनेर लिइराख्नु परेको छ, जसको कारणले गर्दा सबभन्दा बढी हामीलाई अहिले बर्डन भएको हो। यो बिमाको यो अहिले जुन हामीले हिजो ऐन पारित गऱ्यौँ, अब ऐनले यसले एउटा बाटो खोल्यो। अब नेपालका प्रत्येक नेपाली नागरिकहरू अनिवार्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्छ, होइन? बिमा कार्यक्रममा आबद्ध भइसकेपछि प्रत्येक परिवारको बिमा हुन्छ र परिवारको एउटा परिवारले वार्षिक आयको आधारमा उसले निश्चित प्रिमियम तिर्छ। त्यो प्रिमियम आयको आधारमा हुने भएको हुनाले गर्दाखेरि फरक फरकलाई फरक फरक रहने भयो। जसले प्रिमियमै तिर्न सक्दैन, प्रिमियमै तिर्न नसक्नेहरूलाई त्यसलाई कानुन यहाँभित्र केही कुराहरू कानुनले भन्छ, बाँकी रहेको भोलि नियममा परिभाषित हुँदै जान्छ, तिर्न नसकेको सरकारले तिर्छ। नवजात शिशु, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अशक्तहरूलाई बिमामा आबद्ध गराउने कुरा उसको परिवारको संरक्षकको अनिवार्य कर्तव्य हुन्छ। त्यसै वृद्धाश्रम, अनाथालय, बाल सुधार गृह यसमा रहेकोहरूको पनि अनिवार्य यसको सञ्चालकले बिमा गराउनै पर्छ, होइन? र अब यति भनेपछि बाँकी कुरा आउँछ भन्दा जस्तो अल्ट्रापोर, असाध्यै गरिब विपन्न जसले प्रिमियम तोकेको तिर्न सक्दैन, त्यसको प्रिमियम राज्यले तिर्छ। भनेपछि बिमाबाट कोही पनि बाहिर हुँदैन, चाहेर पनि हुँदैन, होइन, नसकेर पनि नहुने। मैले प्रिमियम तिर्न सकिनँ भनेर पनि हुँदैन, म तिर्न सक्छु तर तिर्दैन भनेर पनि पाइएन, सबैलाई बिमामा ल्याउँछ। यसको अर्को प्रिन्सिपल के पनि हो भने अब यो सरकारसँग भएको भए, हामीसँग यथेष्ट भएको भए त हामीले वास्तवमा बिमा कार्यक्रम नगरेर सबैलाई सबै सर्भिस निःशुल्क गरेर दिएको भए अझ राम्रो हुन्थ्यो। तर मुखले भनेर हुन्छ, हामीले सबैलाई दिन सक्ने अवस्था छ त? भनेपछि यसले के गर्यो भने यसले नागरिकहरूलाई पनि सहभागी गरायो, योगदानबाट सहभागी गरायो, होइन? यसले सँगसँगै के पनि गर्यो, स्टेटले पनि सबैको जिम्मेवारी मेरो हो, त्यस कारण जसले सक्दै सक्दैन त्यसको प्रिमियम मैले तिर्छु, बाँकी रहेको बिमा कार्यक्रमबाट गर्छु भन्ने अवस्था रह्यो। केही नेगेटिभ लिस्टमा रहन्छ, बाँकी रहेको कुराहरू बिमाले कभर गर्छ। अब एउटा नागरिकले ढुक्क भएर के भन्न सक्ने अवस्था रह्यो भने, यसलाई सिद्धान्त त के भन्न सक्ने अवस्था रह्यो भने, म स्वास्थ्य उपचार गर्नका निम्ति म बिमित छु, त्यस कारणले गर्दा मसँग खल्तीमा पैसा नभएको कारणले गर्दा वा मैले उपचार गर्दा गर्दा घर खेती बेच्नु पर्ने अवस्था आउँदैन है भनेर एउटा विश्वासको साथ भन्ने अवस्था रह्यो। हैन? यहाँनिर अब यसले अर्को एउटा यसले मलाई लाग्छ यो बिमाले हामीलाई हाम्रो यो खास गरिकन हामीले दिइरहेको हेल्थ सर्भिसमा ठुलो सुधार गर्नलाई अरू बाटोहरू पनि खोलेको छ। हामी नेपालमा थुप्रै सर्भिस लिने ठाउँमा अहिले पनि प्राइभेट हस्पिटल्सहरू सर्भिस लिइरहेको अवस्था छ। मैले मन्त्रालयमा काम गर्दै गर्दाखेरि के पाएँ भने 60-70% प्राइभेट हस्पिटल दर्ता पनि भएको छैन। त्यो दर्ता पनि नभएको अस्पतालको त्योसँग अहिलेसम्म हामीले अहिले सरकारले गराउन खोजेको कार्यक्रमहरू त्यो अस्पतालबाट भइरहेको होला। हामीले 10% निःशुल्कको कुरा मात्र गऱ्यौँ, त्यो बाहेक अरू अस्पतालले सरकारले त्यो अस्पतालबाट गराउनु पर्ने कार्यक्रमहरू केही पनि गराउन सकेका छैन, जसको दर्ता पनि भएको छैन। अब जब हामीसँग प्रत्येक नागरिकको बिमा भएको अवस्था हुन्छ, स्वाभाविक रूपमा प्राइभेट सेक्टरको अस्पतालहरू पनि त्यो बिमा कार्यक्रममा आबद्ध हुन चाहन्छन्, ढिलो चाँडो आउनै पर्छ, किनकि बिमा भएको नागरिकलाई उसले उपचार दिएन भने उसले कहाँ सर्भिस दिने त? अब बल्ल सरकारले त्यो प्राइभेट हस्पिटललाई तिम्रो क्वालिटी यस्तो हुनुपर्छ, तिमीले यो यो गर्नुपर्छ भनेर 1 2 3 गरेर पहिलो पटक सरकार बलियो भयो। यहाँ कति बेला के प्रश्न गरिराख्नु भएको छ, यसले त झन् प्राइभेट पो मौलाउँछ कि भनेको सन्दर्भमा होइन। सँगसँगै फेरि के पनि गर्यो भने यसले सरकार आफूले सञ्चालन गरेको अस्पतालमा त लगानी गर्नुको लागि त सरकार जहिले हिजो पनि गरेकै थियो, भोलि पनि उसले गर्दै जान्छ, गराउँदै लिएर जानुपर्छ। त्यो अस्पतालहरू पनि अब बसेर मात्र पाउँदैन। अस्पताल छ, मानुस कुनै जिल्ला अस्पताल छ, सबै इन्फ्रास्ट्रक्चरहरू बनेको छ, तर त्यो अस्पतालमा बिमित भएको नागरिकहरू सर्भिस लिन आउँदैन, छेउको अर्को कुनै प्राइभेट हस्पिटलमा जान्छ भने त्यसले सृजना गर्ने दबाब भनेको त्यो अस्पतालमा हो। सो यसले एक प्रकारको सरकार, सार्वजनिक सरकार आफूले सञ्चालन गरेको अस्पतालहरू क्वालिटी बढाउनलाई बाध्य हुने भए, दबाब पर्ने भयो। अनि निजी क्षेत्रबाट सञ्चालन गरिरहेका अस्पतालहरूलाई प्रतिस्पर्धामा रहँदै गर्दा पारदर्शी हुन, एकदम एफोर्डेबल प्राइसमा दिएन भने उसले बिमाबाट स्वीकृति नै पाउँदैन, त्यो माथि दबाब रहने। मलाई के विश्वास छ भने केही वर्षभित्रमा होइन, नेपालको स्वास्थ्य क्षेत्रभित्र हामीले बिमा बनाउँदै गर्दाखेरि उपचार गर्दा गर्दै घर खेत कसैको नसकियोस्, होइन, हामीहरू कोही प्राइभेटमा गएर सेवा किन्न नसक्ने, हामीहरू अरू कसैले त्यो सेवा किन्न नसक्ने अवस्था नहोस्। इभन निम्न मध्यमवर्गीय मध्यमवर्गीय परिवारको पनि अलिकति ठुलो रोग लाग्न साथै घर खेत गइहाल्नु पर्ने त्यस्तो अवस्था नआओस्। अनि सरकारसँग राजनीति यो सत्तासँग पहुँच भएको आधारमा कसैले सरकारबाट चाहिँ उपचार गर्ने कुरामा सहयोग पाउने, बाँकी रहेको नागरिकहरू चाहिँ आफ्नो घर खेत बेचेर गए यस्तो अवस्था नआओस्। हामीले गरेको हाम्रो आफ्नो पकेटबाट हुने खर्च न्यून हुँदै जाओस्, उपलब्धिमूलक होस्, क्वालिटी सर्भिस पाओस् भनेर जुन सोचका साथ बिमा अहिले हामीले अगाडि सार्यौँ, होइन। म यसमा यो लामो समयदेखि यो यसमा थुप्रैले काम गर्नुभएको छ, वर्षौँ अगाडिबाट यसको बारेमा सोच आयो, छलफलहरू सुरु भयो, विभिन्न चरणमा विभिन्न खालका निर्णयहरू पनि भए, होइन। यो बिचमा स्वास्थ्य मन्त्रालयबाट कार्यक्रमै सुरु भयो। म आउनुभन्दा पहिला स्वास्थ्य मन्त्रालयबाट एउटा बिमाको कार्यक्रम थियो, एउटा छुट्टै कार्यक्रम थियो, पाइलट प्रोग्रामहरू भएको थियो। तर कानुन नबनाइकन चाहिँ कानुन बनाउनु पर्छ भन्ने सोचाइ पनि थियो, केही समितिहरू पनि बनेको थियो। तर म के कुरामा एकदमै प्रश्न थिएँ भने यो कानुन बनाउने कुरा टुङ्ग्याएर यसलाई एउटा हिम्मतका साथ बिमा भनेर सबैलाई लिएर जाने कुरा नगर्ने बेलासम्म हुँदैन भनेर हामीले यसलाई अत्यन्त छोटो समयमा कानुन बनाएर पनि ल्यायौँ। ल्याउँदै गर्दा अलिक रणनीतिक हिसाबले कतिपय कुराहरू कानुन मन्त्रालयबाट, कतिपय कुरा अर्थ मन्त्रालयबाट हामीले प्रारम्भिक हामीले बनाएको विधेयकमा काटछाँट गर्दै गर्दा पनि हामीले के सोच्यौँ भने अब हामी यहाँ नअल्मलिने, हामीले यो कानुन छिटो चाहिएको छ, त्यस कारणले गर्दाखेरि बरु हामी संसदको बाटोबाट आउने भनेर अहिले संशोधन पनि म कानुन प्रस्तुत गर्ने पनि हामी नै भयौँ, संशोधन पनि हामी नै हालेर अहिले चाहिँ यसमा अहिलेको मान्य मन्त्रीज्यूको पनि यसलाई चाँडो पारित गरेर जाउँ भन्ने कुरामा ठुलो अग्रसरता रह्यो। संसदीय समितिको पनि धेरै ठुलो यसमा भूमिका रह्यो, होइन। त्यसै गरिकन यसमा काम गरिराख्नु भएको मन्त्रालयको साथीहरू बिमाको कार्यक्रममा काम गरिराख्नु भएको थियो, उहाँहरूको धेरै ठुलो रह्यो। सबैको यसमा आफ्नो खालका सबैको योगदानहरू रहे। यो सुरु भएको छ। तर अब बिमा बोर्ड गठन हुन्छ। बिमा बोर्ड गठन हुने बेलादेखि त्यो हामी कसलाई ल्याउँछौँ त्यो बिमा बोर्डमा, होइन? यस्ता सानो सानो कुराहरूमा पनि, किनकि यो त यस्तो ठुलो एउटा मुभ हो कि राम्रोसँग चलाउन सक्यो भने त क्र्यास गर्छ यो। हामीले थुप्रै ठाउँमा देखेका पनि छौँ बाहिर, होइन? त्यसरी त्यो भएको हुनाले गर्दा अब सानो सानो यसको ट्रान्सपेरेन्सी चाहियो यो, होइन? यो जे पाए गरेर सञ्चालन गरेर हुँदैन। र बिमा कार्यक्रम एउटा छुट्टै सञ्चालन गर्ने, अरू बाँकी रहेको मन्त्रालय कार्यक्रम बिमा चाहिँ यो एउटा छुट्टै एउटा कार्यालय खोलेर सञ्चालन हुँदै गर्छ, बाँकी रहेको मन्त्रालय एकातिर सञ्चालन गरेर हुन्छ भनेर हुँदैन। एउटा यो होल इन्टिग्रेटेड हुनुपर्छ, होइन? हामीले गर्ने प्रत्येक कार्यक्रममा त अब त्यो बिमाको लेन्सबाट हेर्नु पऱ्यो हामीले। त्यो तरिकाले गऱ्यौँ भनेदेखि भने एकदमै ठुलो एउटा उपलब्धिमूलक एउटा काम भयो, म आधार प्राप्त भयो, फाउन्डेसन बन्यो, अब घर बनाउने काम मिलेर गर्न सक्नुपर्छ।